भगवान शिवको निधारमा लगाइने तीनवटा तेर्सो धर्का भएको तिलकलाई त्रिपुण्ड भनिन्छ, जसको बीचमा रहने रातो थोप्लो वा टीकाले शक्तिको प्रतीकलाई जनाउँछ। यसको अर्थ त्रिपुण्डमा शिव र शक्ति दुवैको अस्तित्व निहित छ भन्ने हो। यो तिलक लगाउँदा हातका बीचका तीनवटा औंलाले देब्रेबाट क्रमशः दाहिने आँखाको आँखी भौंको सिमानासम्म लगाइन्छ र यसको बीच भागमा रातो टीका लगाइन्छ, जसमा चन्दनको सिमाना दुई आँखाको आँखी भौं भन्दा बाहिर जानु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। त्रिपुण्डका तीनवटा रेखाहरूको छुट्टा छुट्टै अर्थ रहेको छ। त्रिपुण्डमा भएको पहिलो रेखाले प्रकृतिका तीनवटा गुणहरू सत्व, रज र तमलाई जनाउँछ। दोस्रो रेखाले ब्रह्माण्ड सञ्चालनको प्रक्रिया अर्थात् सृष्टि, पालन र संहारको चक्रलाई प्रतिनिधित्व गर्छ। त्यस्तै तेस्रो रेखाले आत्मज्ञान प्राप्त गर्न बाधा पुर्याउने मानसिक बन्धनहरू जस्तै अहंकार, अज्ञान र मोह अथवा आसक्तिलाई नष्ट गर्ने संकल्पलाई दर्शाउँछ। त्रिपुण्ड प्राय भस्म, खरानी वा चन्दनबाट बनाइन्छ। चन्दनको स्वभाव आफैमा शीतलता प्रदान गर्ने भएकोले यसको लेप लगाउनाले मस्तिष्कमा शीतलता प्रदान गर्छ र मानिसलाई तनावमुक्त बनाएर शान्त र कार्यप्रति एकाग्र रहन सहयोग गर्छ भने भस्म अथवा खरानीको प्रयोगले हामी मानिस अन्तत एक दिन खरानी नै हुनु पर्दछ भन्ने जीवनको अन्तिम र शाश्वत सत्यलाई बोध गराउँछ। ओम नमः शिवाय।